रूपान्तरणमा म कल्पना भण्डारी, सहकर्मी प्रकाश घिमिरेको अनुपस्थितिमा म यहाँहरूको टेलिभिजन सेटमा आज उपस्थित भएकी छु। आजको कार्यक्रममा हामी विशेष गरी द्वन्द्वोत्तर जीविकोपार्जन र व्यावसायिक कृषिमा महिला सहभागिताले उनीहरूको जीवनमा ल्याएको परिवर्तन र उनीहरूमा आउने सशक्तिकरणका विषयमा केन्द्रित रहेर हामी छलफल गर्छौँ। छलफलको लागि आज हामीसँग हुनुहुन्छ द्वन्द्वविद एवं अनुसन्धानकर्ता डाक्टर विष्णुराज उप्रेती। उहाँ नेपाल सेन्टर फर कन्टेम्पोररी रिसर्चका कार्यकारी निर्देशक हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी द्वन्द्वपछिको जीविकोपार्जनको कुरा गरिरहँदाखेरि आज महिलालाई विशेष गरी जोड दिएर कुराकानी गर्दैछौँ। द्वन्द्वपछिको समयमा महिलाहरूको जीविकोपार्जनमा चाहिँ कसरी परिवर्तन आउँछ, कस्तो परिवर्तन आउँछ?
द्वन्द्वको समयमा संसारभरि नै, नेपालको मात्रै होइन, संसारभरिकै अध्ययनको निचोड के छ भने सबैभन्दा प्रभावित समूह महिला, बालबालिका र वृद्ध वृद्धाहरू, अशक्तहरू हुने भएको हुनाले द्वन्द्वोत्तर समाजमा अथवा शान्ति सम्झौता भइसकेपछि राज्यले प्राथमिकता दिनुपर्ने कुरो पनि त्यही वर्गको समस्याहरू समाधान गर्नलाई हो। मनोवैज्ञानिक, सामाजिक, आर्थिक रूपमा उनीहरूको समस्या सम्बोधन गर्नुपर्छ। त्यो गर्नलाई सबभन्दा पहिला जीविकोपार्जनको सुनिश्चितता हुनुपर्छ कि जीविकोपार्जन नै सुनिश्चित भएन भने अरू तरिकाले उनीहरू सशक्त हुन सक्दैनन्।
नेपालको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नुपर्दाखेरि नेपाल पटक पटक यो द्वन्द्वबाट गुज्रिरहेको छ। अहिलेको अवस्था पनि यस्तै छ। यसले चाहिँ महिलाहरूको जीविकोपार्जनमा कस्तो असर पुर्याएको छ?
निश्चितै रूपमा हाम्रो यो अहिलेको हाम्रो अध्ययन पनि हामीले त्यही आधारमै गरेको। द्वन्द्व भइसकेपछि महिलाहरूको जीविकोपार्जनका विकल्पहरू कस्ता छन्, के के नयाँ तरिकाले उहाँहरूले सुरु गर्नुभएको छ, त्यसको प्रभाव कस्तो परेको छ भनेर हेर्दाखेरि के देखिन्छ भने अहिले पनि नेपालमा द्वन्द्व प्रभावितहरू, द्वन्द्व पीडितहरूलाई लक्षित गरेर जीविकोपार्जन सुनिश्चितता गर्ने कुरा प्राथमिकतामा परेको छैन। त्योभन्दा बढी राजनीतिक कुराहरू, ठुल्ठुलो राजनीतिक संयन्त्रका कुराहरू, राजनीतिक संयन्त्रमा सहभागिताका कुराहरू, यी कुराहरूमा बहस बढी केन्द्रित भएको छ। राज्यको प्राथमिकता त्यतातिर छ। त्यो एउटा पाटो मात्रै हो। तपाईँको जीविकोपार्जनको सुनिश्चितता भन्नाले उनीहरू आफ्नो परिवारमा शान्तिपूर्ण तरिकाले बाँच्न पाउने, खाद्यान्नको सुरक्षा, पानीको सुरक्षा, स्वास्थ्यको सुरक्षा, बच्चा बच्चीलाई पढ्न पठाउन पाउने सुरक्षा, आफूसँग भएको सम्पत्तिलाई निर्बाधपूर्वक प्रयोग गर्न पाउने कुराहरूको सुनिश्चितता हुनुपर्ने कुरा हुन्छ। यी कुराहरूलाई हेर्न साथै हामीले हेर्नुपर्छ कहाँ भने घरायसी स्तरलाई प्राथमिकता दिएर हेर्नुपर्छ। सबैभन्दा तल्लो इकाइ भनेको घर हो। महिलाहरूलाई सशक्तिकरण गराउने पनि, महिलाहरूलाई किनारीकृत, मार्जिनलाइज गराउने पनि युनिट भनेको घरबाट सुरु हुन्छ। त्यस कारणले अहिलेको हाम्रो द्वन्द्व पश्चातको राज्य निर्माणको प्रक्रियामा त्यसरी महिलाहरूको जीविकोपार्जनको सुरक्षालाई केन्द्रित गरेर बहसहरू, कार्यक्रमहरू भएका छैनन्। बहस केमा भएको छ भने महिलाहरूलाई राजनीतिक सशक्तिकरण गर्ने, राजनीतिमा प्रवेश दिलाउने, राज्यका संयन्त्रहरूमा महिलाहरूलाई सहभागिता गराउने कुरोहरूमा बढी बहस भएको छ। इभन महिला अधिकारवादीहरूले, महिलासँग सम्बन्धित सङ्घ संस्थाहरूले पनि यो महिलाहरूको जीविकोपार्जनको सुनिश्चितता, सुरक्षाको बारेमा बहस कम भएको छ।
द्वन्द्व पछिको समयमा चाहिँ जीविकोपार्जन सबैभन्दा प्रमुख कुरा हुन्छ, त्यसपछि बल्ल अरू सशक्तिकरणको कुरा आउँछ भन्दै हुनुहुन्छ।
त्यसले अरूलाई आधार दिन्छ। तपाईँले भनेको एकदम सही हो। जब तपाईँले घरायसी स्तरमा महिलाहरूको जीविकोपार्जनको सुरक्षालाई सुनिश्चितता गर्नुहुन्छ, त्यसले सामाजिक, राजनैतिक, आर्थिक सशक्तिकरणको लागि, निर्णय गर्ने क्षमताको लागि, सबै कुराको लागि आधार दिन्छ। किनभने तपाईँले सुरक्षित तरिकाले खान, बस्न, बाँच्न पाउनु भएन भने त अरू कुराहरू भनेका त यो सेकेन्ड्री कुराहरू हुन जान्छन्। त्यो चाहिँ हामीले त्यसैको लागि एउटा अध्ययन गरेका थियौँ कि
कुन ठाउँमा, के आधारमा यहाँहरूले
कस्तो अध्ययन गर्यौँ भने यो एकीकृत शान्ति सम्झौताले अत्यन्त महत्त्वपूर्ण सामाजिक रूपान्तरणका मुद्दाहरूलाई संलग्न गराएको थियो। त्यसमा महिलाहरूको सशक्तिकरण, महिलाहरूको जीविकोपार्जनको सुरक्षा, बालबालिकाहरूको, वृद्ध वृद्धाहरूको, समाजको रूपान्तरणको, राजनैतिक रूपान्तरणको सबै मुद्दाहरू एकीकृत शान्ति सम्झौताले उठायो। त्यसैलाई अन्तरिम संविधानको परिशिष्टाङ्कको रूपमा राखियो भनेपछि त्यसलाई स्वीकार गरियो। तर भएको चाहिँ के छ त भनेर हामीले एउटा अध्ययन गर्नु परेको कारणले हामी तीनवटा संस्थाहरूले, काठमाडौँ विश्वविद्यालय, बर्न विश्वविद्यालय स्विजरल्यान्ड र Nepal Centre for Contemporary Research NCCR संयुक्त रूपमा एउटा 3-4 वर्षको अध्ययन, जो चाहिँ प्राज्ञिक अध्ययन हो, यो महिलाहरूको सशक्तिकरणमा नगदे बाली तत्काल फाइदा हुने कुराहरूमा चाहिँ संलग्नता कस्तो छ भनेर त्यो पाटो अहिलेसम्म छुटेको र त्यो पाटो अत्यन्त सम्भाव्य पनि भएको हुनाले त्यो हेर्ने भन्यौँ। त्यो हेर्न साथै हामीले जिल्ला छान्नु पर्यो। जिल्ला छान्दाखेरि हामीले पूर्वी पहाडको अलैँची र अम्रिसो, त्यसमा पनि इलाम जिल्लालाई केन्द्रित बनाएर हामीले अध्ययन सुरु गरेको थियौँ।
यहाँहरूको अध्ययनले चाहिँ कस्तो निचोड निकाल्यो अथवा के पाउनुभयो यहाँहरूले?
अब अहिले यो अध्ययन गइराखेको छ, एकजना कन्टिन्यू भइराखेको छ।
त्यो अध्ययन अहिले पनि कन्टिन्यू हो?
एकजना पिएचडी स्टुडेन्ट अहिले त्यसमा संलग्न भएर काम गरिराख्नुहुन्छ। दुईटा चरणमा हामीले यसको काम गरेका छौँ। एउटा चाहिँ कस्तो छ भने क्वालिटेटिभ रिसर्च भनेर जुन गुणात्मक रूपले गएर हेर्ने र एउटा चाहिँ क्वान्टिटेटिभ सर्वे तथ्याङ्क सङ्कलन गरेर हेर्ने गरी गरेका छ। यसको पृष्ठभूमि पनि के हो भने हामीले एउटा द्वन्द्वोत्तर राज्य निर्माण र सेवा प्रदायकको भूमिकाको बारेमा इलाम, रोल्पा र बर्दिया तिनवटा जिल्लामा 6 वर्ष अध्ययन गरेका थियौँ।
हजुर।
त्यसमा चाहिँ कस्तो छ त राज्यको ले दिएको सेवा सुविधाप्रति जनताको प्रतिक्रिया कस्तो छ, फाइदा कस्तो पाएका छन्, उनीहरू के अपेक्षा गर्छन्, यो द्वन्द्वोत्तर खास गरी शान्ति सम्झौता पछिको सरकारहरूलाई कसरी बुझेका छन् भनेर अध्ययन गर्ने सिलसिलामा हामीले के पायौँ भने इलाम पनि एउटा हाम्रो अध्ययनको क्षेत्र थियो। त्यो अध्ययन गर्दाखेरि हामीले रोल्पा एकदमै द्वन्द्वबाट प्रभावित भएको, द्वन्द्व सुरु भएकै जिल्ला मध्य पहाड, त्यसपछि बर्दिया द्वन्द्वको धेरै प्रभाव परेको, विस्थापितहरू त्यहाँ मान्छे मारिएकोदेखि लिएर ठुलो नेपालको सशस्त्र द्वन्द्वको सबैभन्दा बढी प्रभाव भएको जिल्लामध्येको बर्दिया र त्यसपछि कम प्रभाव भएको, तुलनात्मक रूपमा कम असर परेको र अलि सम्पन्नता भएको इलाम भनेर तिनवटा जिल्ला छानेर हामीले तुलनात्मक रूपमा अध्ययन गरेका थियौँ।
ग्रस्त।
त्यो अध्ययन गर्दाखेरि इलाममा हामीले के पायौँ भने महिलाहरूको संलग्नता चाहिँ अझै बढी, जब सबैतिर बढी भएको हुनाले त्यसो हो भनेदेखि यसमा अरू अझ गहिरो अध्ययन गरौँ न त के रहेछ भनेर अनि हामीले दोस्रो चरणमा चाहिँ त्यहाँ पाएको फाइन्डिङ्सको आधारमा अनि हामीले यो अध्ययन सुरु गरेको। यो अध्ययन सुरु गर्ने सवालमा के भयो भने हामीले अरू चारवटा देशमा पनि यस्तो अध्ययन गरेका छौँ। बोलिभियामा किनुवा, अनि त्यसपछि गएर रुवान्डामा सिमी, रुवान्डामा सिमी चाहिँ एकदमै बढी नगदे बाली हो।
ए
त्यसपछि लाओसमा चाहिँ कफी र नेपालमा चाहिँ अलैँची भनेर अन्तर्राष्ट्रिय रूपमा पनि के रहेछ एउटा हेरौँ, चारवटा देशको तुलना पनि गरौँ।
अलैँची।
अनि त्यसपछि यी चारवटा देशको प्रकृति कस्तो छ भने भूपरिवेष्टित देशहरू हुन् के यो। जब हामीले यो नगदे बालीको कुरा गर्छौँ, नगदे बालीबाट आय आर्जन गर्नलाई त बाहिर पठाउनु पर्ने हुन्छ। अनि भूपरिवेष्टित देश हुँदाखेरि त्यसको चाहिँ के कस्ता जटिलताहरू छन् त, यसरी महिलाहरू व्यावसायिक रूपमा संलग्न भएर उत्पादन गरे भने त्यसको वितरणको लागि, त्यसबाट पाउने बजारको लागि कस्तो खालको चुनौती भोग्नुपर्छ भनेर तुलनात्मक रूपमा पनि हामी अध्ययन गर्ने भएको हुनाले यो चारवटा देश भूपरिवेष्टित देशहरू को तुलना गर्ने गरी बाली छान्यौँ। त्यसरी छान्दाखेरि नगदे बालीमा पनि प्रमुख एउटा बालीलाई मुख्य बनाएर नेपालको केसमा हामीले दुईवटा राखेका छौँ, एउटा अलैँची, दोस्रो अम्रिसो।
अम्रिसो।
अनि अरू देशहरूमा एउटा एउटा बाली छ र त्यो चारवटै देशहरूको हामी तुलना पनि गर्छौँ। फेरि हामीले चारवटा कुरा हेरेका छौँ त्यो अध्ययन गर्दाखेरि, एउटा आर्थिक सशक्तिकरण, एउटा सामाजिक सशक्तिकरण, एउटा राजनीतिक सशक्तिकरण, अर्को चाहिँ उनीहरूले आफ्नो सम्पन्नतामा कसरी चाहिँ पुँजी वृद्धि गरेर सम्पन्नतामा आफ्नो जीविकोपार्जनमा सुनिश्चितता बनाइराखेका छन् भन्ने कुरा हेर्ने भयौँ एउटा। अर्को चाहिँ महिलाहरूलाई के कस्ता अप्ठ्यारा रहेछन् भन्ने चाहिँ कम्प्यारेटिभ यो चारवटा देशहरूको ग्लोबल कम्प्यारिजन भनेको छौँ हामीले। चारवटा देशको तुलना गर्ने चलिरहेको छ, यो एकै बेलामा अध्ययन चलिराखेको छ र चारैवटा देशमा पिएचडी स्टुडेन्टहरूले काम गर्छन्।
अहिले यो चारवटै देशहरूमा चलिरहेको छ हो? ए ए
त्यो प्रोजेक्टमा म चाहिँ को लिडर हुन्छ।
ए ए
हामीले चाहिँ यो निर्धारण हामीले गर्छौँ, हाम्रो टिमले गर्छ र त्यसपछि रिसर्च चाहिँ त्यहाँको विद्यार्थीहरू पिएचडी स्टुडेन्टले गर्छन् र त्यसपछि कम्प्यारिजन हामीले गर्छौँ।
आहा आहा। भनेपछि अहिले कति भयो यहाँहरूले यो रिसर्च गर्नु?
यो हामीले सुरु गरेको 2 वर्ष हुन लाग्यो, अरू 1 वर्ष बाँकी छ यसको परिणाम आउनलाई। त्यसपछि हामी फेरि अर्को अब अहिलेको अध्ययनबाट के देखिन्छ त्यसको आधारमा अर्को 3 वर्ष पनि गर्छौँ। भनेपछि यसको पूर्णतया 6 वर्षको अवधि हो। 6 वर्षसम्ममा हामीले यो अहिले सर्वे गरेर पछि पनि सर्वे गर्छौँ। अहिलेको मितिमा चारवटा देशमा महिलाहरूको संलग्नता मात्रात्मक रूपमा कस्तो छ र अब चाहिँ 4 वर्षपछि कस्तो हुन्छ भनेर फेरि अन्तिममा पनि गएर तुलना पनि गर्छौँ।
अहिले पनि यो अनुसन्धानकै सिलसिलामा यहाँहरूको त छलफल बहस त बीचबीचमा भइरहेको हुन्छ नि त, रिसर्च सेयरिङ त भइरह होला। अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ तुलनात्मक रूपमा नेपाल र कम्प्यारेटिभली अरू देशको?
अहिले यो एउटा हामीले तुलना गरेको चाहिँ के थियो भने राज्यले प्राथमिकता कतिको दिएको छ महिलाहरूको जीविकोपार्जन सुनिश्चितता गर्न, नगदे बालीमा संलग्न हुन्छन् भने उनीहरूलाई कतिको सहयोग पुर्याएको छ भनेर हेर्दाखेरि रुवान्डा सबैभन्दा अगाडि देखियो। रुवान्डामा चाहिँ उनीहरूले त्यो बालीको लागि सबै खालको सहयोगहरू गर्छ सरकारले।
सरकारले। जस्तो के के सहयोग गर्छ?
हाम्रो नेपाली महिलाहरूलाई अलैँचीमा परेको सबैभन्दा ठुलो समस्या भनेको प्रत्यक्ष रूपमा बाहिर बजारमा पठाउन नसक्नु थियो होइन। त्यहाँ उनीहरूले त्यो सुनिश्चितता गर्छ।
भनेपछि सरकारले नै बजारको व्यवस्था गरिदिन्छ
पुरा रूपमा। त्यसपछि गएर लगानी इन्भेस्टमेन्टको लागि सरकारले प्राथमिकता तोकिदिएको छ। प्राविधिक ज्ञान पनि तिनीहरूको लागि चाहिने सबै तयार गरेका छ। इनपुट भन्छ नि, मलदेखि लिएर पुँजीदेखि लिएर यो सबै चाहिने इनपुटहरू पनि प्राथमिकतामा परेको छ। बजारको पनि सरकारले सुनिश्चितता गरिदिएको छ र महिलाहरूलाई सहकारी तरिकाले अगाडि बढ्न पनि सहयोग गरेको छ। सबभन्दा राम्रो गरेको त्यहाँ पाइयो होइन, रुवान्डामा पाइयो। हाम्रो तुलनात्मक रूपमा कमजोर छ। अब अहिले हामीले अलैँची र अम्रिसोको बारेमा अध्ययन गरेका थियौँ, अदुवा पनि हेरेका छौँ हामीले। अब तिनीहरू चाहिँ दुईवटा सेकेन्ड्री क्रपहरू भए। प्राइमरी बाली चाहिँ अलैँचीलाई हेर्दाखेरि के देखियो भने महिलाहरूले उत्पादनमा महिलाहरूका चुनौती छन्। एउटा त अब बजारमा सिधै नेपाल सरकारले हाम्रो अलैँचीलाई खाडी मुलुकमा सिधै पठाउने व्यवस्था गर्न सकेको भएदेखि बीसौँ हजार प्रति मनमै फाइदा हुने रहेछ। त्यो सक्दैन। अनि त्यो मिडलम्यान छन् नि, ब्रोकरहरू, दलालहरूले आए, पहिल्यै पैसा दिए, त्यसले गर्दाखेरि पहिल्यै भाउ तोकेर एउटा निश्चित उसमा पैसा बुझाए, अनि पछि आएर सङ्कलन गरे। त्यो सङ्कलन भएको सबै सिलगढी गयो, सिलगढीबाट कलकत्तातिर र अन्त गएर त्यहाँबाट भारतीय व्यापारीहरूले चाहिँ त्यसलाई प्रोसेसिङ गरेर महँगो मूल्यमा खाडी देशमा पठाउँदा रहेछन्। भारतीयहरूलाई त्यसरी दिने मूल्य सिधै हामीले अरबबाट लिन सकिन्थ्यो भनेदेखि अहिले हाम्रो राम्रो भाउ पाएको बेलामा 1,06,000सम्म पनि एक मनको 40 केजीको 1,06,000सम्म किसानहरूले पाइरहेका छन्। त्यो चाहिँ त्यसको 5-6 गुणा बढी नै 7-8 लाखसम्म पनि पाउन सकिने रहेछ।
अहिले अलैँची र अम्रिसो खेती गरिरहेका जति महिलाहरू छन्, यहाँले जुन रिसर्च गर्नुभएको त्यो स्थानमा कुरा गर्दाखेरि उहाँहरूले भोग्नुभएको मुख्य चुनौती बजारीकरणको मात्रै हो कि अरू के के चुनौती छन्?
अरू पनि छ। अब बेसिकली हामीले चाहिँ इलाम जिल्लालाई केन्द्रित गरेर हेरेका थियौँ र त्यसमध्येमा पनि जिरमले गाविस भन्ने गाविसमा चाहिँ हामीले एकदमै धेरै गहिरो अध्ययन चाहिँ त्यहाँ गरेको, लामो समयसम्म बसेर। त्यसमा एउटा त बजारको समस्या निश्चितै रूपमा भइ नै हाल्यो होइन, त त्यहीँभित्रकै समस्या हेर्दाखेरि अर्को समस्या भनेको चाहिँ के हो भनेदेखि यो बजारको फ्लक्चुएसन हुने र प्रोसेसिङ गर्नलाई ड्रायरहरू राम्रो नहुने रहेछ। अब धुवाँ लाएर सुकायो भनेदेखि त्यसको बास्ना राम्रो नआउने, ड्रायरहरू लगेर त्यहाँ ड्रायर इन्स्टल गरेर अनि महिलाहरूले उत्पादन गरेको क्वालिटीको बनाउनलाई महिलाहरूलाई तालिम दिने, त्यहाँसम्म पहुँच दिने गर्नको लागि पनि यहाँका विविध कारणहरूले गर्दाखेरि सम्भव उनीहरू सम्भव छैन भन्दो रहेछ। महिलाहरूले हामीले पाएकै छैन भन्छन् एउटा त्यो। दोस्रो सिपमै पनि तालिमहरू केही सुरु गरेका छन् अहिले त सहकारी मार्फत, तर पनि अलैँची सम्बन्धी अलैँचीको उत्पादन, प्रशोधन, वितरण, संरक्षणको यो भ्यालु चेन भन्छ नि, रोपेदेखि ल्याएर बजारमा पुर्याएसम्मको बारेमा राम्रोसँग ज्ञान महिलाहरूलाई दिलाउन सकिएको छैन एउटा। त्यसले गर्दाखेरि पनि उनीहरूले पाउने जति पाउन सकेका छैनन्। त्यति हुँदाहुँदै पनि धेरै राम्रो गरेका छन्, लाइन सकारात्मक देखिन्छ जे जस्तो भइरहेछ त्यो।
अहिले चाहिँ अघि यहाँले भन्नुभयो नि, जस्तो रुवान्डाको कुरा गर्दाखेरि सरकारले दिने सहुलियतको, मलको, बिउको अथवा अरू चिजहरूको बजारीकरणको जसरी सहुलियत दिइरहेछ, यहाँका महिलाहरूले चाहिँ त्यो सरकारको तर्फबाट कति सहुलियत पाएका छन् अथवा के पाएका छन्?
त्यसमा अहिले चाहिँ उहाँहरूले आफ्नै त्यति धेरै अपेक्षाकृत रूपले सहयोग नपाएपछि उहाँहरूले आफै सहकारी सुरु गरेर पनि गर्नुभएको छ। तर सरकारको संलग्नता बिना हुनै नसक्ने एउटा अत्यन्त जटिल समस्या उहाँहरूले फेस गर्नुभएको चाहिँ के छ भने अलैँचीमा छिर्के फुर्के भन्ने रोग लागेछ। त्यो रोग लागेपछि यसरी ध्वस्त पार्यो कि इलामका धेरै किसानहरूले आफ्नो त्यो पेसा व्यवसाय नै छोडेर अर्को ठाउँमा जानु पर्यो। त्यसको अध्ययन अनुसन्धान त किसानले गर्न सक्दैन, राज्यले अनुसन्धान संस्थाहरूले गर्नुपर्छ। अनुसन्धान संस्था नि कृषि अनुसन्धानको त्यो त एकदमै सामाजिक अनुसन्धान पनि होइन, त्यो एकदमै प्राविधिक अनुसन्धान हो। त्यो गर्न नसकेको कारणले अहिले पूर्वाञ्चलकै पूर्वी पहाडका जिल्लाहरूमै यो ठुलो चुनौती भएर आएको। त्यो आइसकेपछि किसानहरूले के गरेका छन् भने आफ्नै पहलमा स्थानीय अलैँचीका जातहरू विकास गरेर त्यो पहिला भइराखेको रामशाही गोलशाही भन्ने जातको अलैँचीमा त्यस्तो समस्या देखिएपछि उनीहरूले अर्कै आफ्नो स्थानीय जात विकास गर्ने, उतापट्टि सिक्किममा गएर ल्याएर रोप्ने गरेर पनि त्यहाँ असर परेको ठाउँलाई छोडेर नयाँ ठाउँमा गर्न थालिरहेका छन्। त्यो सही तरिका होइन, त्यसरी मात्रै सधैँभरि चल्दैन, 4 वर्षपछि फेरि भइहाल्छ। त्यसले गर्दा राज्यले अनुसन्धान गरेर त्यो समस्याको समाधान गरिदिनु पर्ने, त्यसमा पहल भएको छ। अहिले हामीले यो अध्ययन सुरु गरिसकेपछि यो समस्या व्यापक रूपमा आयो। हामी इलाममा 5 थरमा गएर जिल्ला विकास कार्यालयका प्रमुखहरूसँग डिस्कसन गऱ्यौँ, अलैँची विकास केन्द्रसँग छलफल गऱ्यौँ, किसानहरूसँग गयौँ, सहकारीसँग गयौँ। त्यहाँ किसानहरूको लार्ज कार्डमम इन्टरप्रेनियर एसोसिएसन भन्ने छ, उनीहरूसँग कुरा गऱ्यौँ। यो सबैसँग कुरा गरिसकेपछि यो मुद्दा चाहिँ अत्यन्त जटिल मुद्दा भयो भनेपछि हामीले आएर कृषि विभागको महानिर्देशकजीसँग बसेर यो बारेमा छलफल गरेपछि उहाँकै पहलमा एउटा उन्नति भन्ने संस्था रहेछ। त्यो उन्नति भन्ने संस्था त्यो रिसर्च प्रोजेक्ट हो, डेनिसले फन्डिङ गरेको प्रोजेक्ट रहेछ। र त्यहाँ उनीहरूले केसम्म चाहिँ गर्ने भनेर भन्यो भने नार्को डाइरेक्टर साहबसँग पनि बस्यौँ हामी, भने केसम्म भन्यो भने ल त्यसो भए पाखरीवास कृषि अनुसन्धान केन्द्रलाई सहयोग गरेर हामी त्यो मार्फत चाहिँ यो समस्याको समाधान गर्न पहल गर्छौँ भन्नेसम्म उनीहरूले गरेका छन्। हामीले अरबौँ फाइदा लिन सक्ने अलैँची, त्यसलाई त ब्ल्याक गोल्ड भनिँदो रहेछ कि कालो सुन, त्यस्तो खालको हुने र त्यो फेरि तुलनात्मक रूपमा खेतीपाती पनि सजिलो, धेरै गाह्रो पनि नहुने।
अब हामीले यो महिलाहरूको संलग्नताको कुरा गरिरहँदाखेरि यो अहिले पनि हाम्रो सामाजिक मान्यता के छ भने पुरुष घरमुली हुनुपर्छ, पैसाको खटनपठन पुरुषकै हातमा हुन्छ भनिन्छ। अब यो अलैँची र अम्रिसो खेतीमा जति पनि लागेका महिलाहरू छन्, यसको खटनपठन, पैसाको खटनपठन, आर्थिक चलखेलमा महिलाहरूको संलग्नता कसरी छ, आर्थिक सशक्तिकरणमा टेवा पुगेको छ त?
यो हामीले चाहिँ यस्तो इन्ट्रेस्टिङ, यस्तो चाख लाग्दो खालको अनुसन्धानको नतिजाहरू पाइराखेका छौँ। अब अहिले हामी यो क्वान्टिटेटिभ रिसर्चको डेटा एनालिसिस गरेर प्राथमिक परिणामहरू पनि आइसक्यो र यो क्वालिटेटिभ रिसर्च गरेर हामी त्यहाँ बसेर त्यहाँबाट लिएको जानकारी अनुसार महिलाहरूमा अत्यन्त परिवर्तन ल्याएको छ। यसले के के भएर रहेछ भन्दा एउटा सामाजिक कुरा र आर्थिक राजनैतिक तिनवटा कुरालाई हेर्दाखेरि आर्थिक कुरोमा के भयो त भन्दाखेरि तपाईँको प्रत्येक घरले एक मन बेच्ने घरले वर्षमा 1,05,000-6 हजार पैसा पाउने भए, त्यो एक मन सरदरमा 5-6 मनसम्म बेच्ने भए भन्दाखेरि झन्डै 7 लाख जति उनीहरूको आउँछ। त्यतिको लागि लगानी भनेको तपाईँको मुस्किलले 50-60 हजार पनि नपर्ने, त्यो त एकदम क्यास आउने भयो। अनि महिलाहरूको संलग्नता पनि त्यो गतिविधिमा हुने र इलामको केसमा महिलाहरू निर्णय प्रक्रियामा पनि रहेको र यो अलैँचीको कारणले रोजगारी पनि बढेको, अहिले एक्सपान्सन गरिरहेको छ। त्यसले गर्दा महिलाहरूलाई रोजगारी पनि भएको कारणले महिलाहरूमा आर्थिक रूपमा पहुँच त निश्चितै रूपमा बढेको देखियो। 400 ज्याला पाउँदो रहेछन्। अब त्यो भनेको पनि
त्यो ज्यालामा विभेद छ कि छैन महिला पुरुषको संलग्नतामा?
त्यसमा अहिले चाहिँ पाइएन। केही केही कामको नेचरले गर्दा कुनै काममा कुनैले गर्ने, कुनै काममा पुरुषले गर्ने गर्दो रहेछ। केलाउने, टिप्ने, छोडाउने कुराहरू महिलाहरूको बढी स्पेसिफिकेसन रहेछ, उनीहरूको बढी विशेषज्ञता हुने। त्यसले गर्दाखेरि रोजगारीको अवसर बढ्यो, एउटा घरमा पैसाको भोल्युम नै बढ्यो। त्यसले गर्दाखेरि बच्चा बच्चीहरू पढाउने कुराहरूदेखि लिएर अरू जीविकोपार्जनको सुरक्षाको लागि चाहिने कपडा, स्वास्थ्यको औषधि उपचारहरूमा उनीहरूलाई सजिलो भयो। त्यति मात्रै नभएर सामाजिक मूल्य मान्यता बढाउने खालको टेलिभिजनहरू, अरू मोबाइल फोनहरूको युजदेखि लिएर सबैमा फरक देखिन्छ। अलैँची रोप्ने र नरोप्ने घरमै फरक छ। त्यो तपाईँको एउटा त्यो सकारात्मक पाटो। अर्को महत्त्वपूर्ण पाटो चाहिँ के भने उहाँहरू महिलाहरूले कोअपरेटिभ चलाउनु भएको छ अलैँचीको लागि। अनि त्यो कोअपरेटिभमा लगेर पैसा राख्नुहुन्छ, त्यो पुरा महिलाहरूकै छ, उहाँहरूले निर्णय गर्नुहुन्छ अनि त्यसपछि त्यो लगानी गर्नुहुन्छ। त्यसले गर्दाखेरि कस्तो हुँदो रहेछ भन्दा महिलाहरूमा decision making, business entrepreneur skill पनि विकास भएर गयो। त्यसो हुनासाथै उनीहरूको कन्फिडेन्स बढ्ने भयो र त्यो एउटा यस्तो फोरम भयो कि राजनीतिक शक्तिहरूले पनि अनि ती महिलाहरूलाई चाहिँ आफ्नो राजनीतिक फोरमहरूमा ठाउँ दिने, बोलाउने, कमिटीहरूमा राख्ने गर्ने एउटा कुरो भयो।
सिधै पोलिटिकल पोजिसन पनि पाए एकातिर, अर्कोतिर चाहिँ त्यहीँ लिडरसिप बढाएको छ उहाँहरूले। तपाईँले परिकल्पना गर्नुहुन्न होला त्यहाँको महिलाहरूको त्यो बोल्ने शैली, उहाँहरूका प्रश्नहरू, उहाँहरूको तर्कहरू, उहाँहरूको दृष्टिकोण सुन्दाखेरि ओहो यस्तो पनि हुन्छ। अनि हामीले सोध्यौँ, अलिक बढी तामाङ हुनुहुन्थ्यो, त्यसपछि राई, त्यसपछि छेत्री बाहुन र दलितहरू हुनुहुन्थ्यो। हामीले सोध्यौँ तपाईँहरूलाई यति ढुक्कका साथ यसरी उ गर्ने, यस्तो हामी आफै गर्न सक्छौँ भन्ने कुराहरूमा कसरी भयो भन्दा पहिला उहाँहरूलाई त्यो कमिटीमा बस्न पनि एकदम अप्ठ्यारो लाग्थ्यो अरे, थाहा छैन भनेर। त्यो सहकारीमा बस्न पनि गाह्रो हुन्थ्यो अरे। त्यहाँ जाँदा बहस गर्दा छलफल गर्दै जाँदाखेरि उहाँहरूमा आत्मविश्वास बढ्दै गयो अरे, पैसाको भोल्युम पनि बढ्दै गयो, लगानी कहाँ गर्ने अनि त्यसपछि कति कति जम्मा गर्ने भनेर त्यसले यस्तो खालको नेतृत्व विकास गरेछ। अहिले तपाईँ जिर्मले गाविसमा गएर हेर्नुहोस्, त्यहाँ गएर महिलाहरूसँग कुरा गर्नुहोस्, ओहो हामी नेपालमै छौँ जस्तो खालको कुरो नि।
भनेपछि महिलाहरू आर्थिक रूपमा सक्षम हुँदै आए भने त्यसले सामाजिक सशक्तिकरण अथवा राजनीतिक सशक्तिकरणमा पनि टेवा पुग्दो रहेछ।
पुग्यो। र किनभने उहाँहरूले अहिले आफ्ना अडानहरू, आफ्ना मान्यताहरू राजनीतिक पार्टीहरूसँग प्रष्ट राख्नुहुन्छ र त्यसले गर्दाखेरि राजनीतिक पार्टीहरूले, त्यहाँको राजनीतिक लोकल शक्तिहरूले नि उहाँहरूलाई रिकग्नाइज गर्छ, जिम्मेवारी दिन्छ, संलग्न गराएको छ। त्यहाँ जानुहोस्, होमस्टेहरू खडा गर्नुभएको छ उहाँहरूले, त्यहाँ गएर पाहुनाहरू बस्दाखेरि यस्तो तरिकाले खाना खुवाउनेदेखि लिएर सबै गर्नुहुन्छ। सुन्तला, अलैँची, अम्रिसो, अदुवाबाट प्रत्येक घरमा सरदरमा तपाईँको त्यहाँ 10-12 लाख नकमाउने घरै छैन। महिलाहरू यो सबै प्रक्रियामा संलग्न हुने र खास गरी सहकारीमा संलग्न भइसकेपछि ऋण लिन त पुरुषहरू पनि जानु पर्यो, त्यसले गर्दा त्यहाँ महिलाहरूले डिसाइड गरेर दिनुहुन्छ। त्यो हुनासाथै महिला र पुरुषको पावर रिलेसनमा पनि धेरै फरक देख्यौँ हामीले। अन्त चाहिँ पुरुषहरूले निर्णय गर्ने, महिलाहरूले चाहिँ कसैले सोधिहाल्यो भने ठिकै छ भन्ने, नत्र सोद्धा पनि नसोधी सुनाउने मात्र, निर्णय सुनाउने धेरै जसो देखिन्थ्यो होइन। ल हामीले यसो गऱ्यौँ भनेर कतिले त सेयर पनि गर्दैन थियो आफ्नो श्रीमती आमा बहिनीहरूसँग, यसो भयो भनेर सेयर पनि गर्ने चलन नभएको पाएका थियौँ हामीले अन्त अरू अध्ययनहरूमा। त्यहाँ चाहिँ त्यो मात्रै सुनाउने, मैले यसो गरेँ भनेर सुनाउने होइन कि सोध्ने, सल्लाह गरेर यसो गर्नु पऱ्यो, यसो गर्ने, किनभने ऋण लिन पनि जानु छ, ऋण दिने ठाउँमा पनि उहाँहरू नै छ, तिमीले गएर पो कुरो गऱ्यौ भने अलि सजिलो हुन्छ कि भन्नेदेखि लिएर यसले गर्दाखेरि महिलाहरूमा यस्तो खालको सकारात्मक नि त्यो आत्मविश्वास पनि सकारात्मक छ। र घरमुलीमै हामीले हाम्रो एउटा प्रश्नावलीको एउटा प्रश्न, तपाईँको घरमुली को हो, कसरी घरमुलीको निर्धारण गर्ने, हामी संयुक्त हौँ भन्ने बहुसङ्ख्यकले झन्झन् 47% मत यो रेस्पोन्डेन्टहरूले चाहिँ हामीलाई के भन्नुभयो भने हामी घरमुली दुवै हौँ, दुवै संयुक्त रूपमा निर्णय गर्छौँ, यो भन्ने नै छैन, उहाँ नहुँदा म, म नहुँदा उहाँ, हामी दुवै हुँदा दुवै भएर गर्ने भन्ने खालको त्यस्तोसम्म आएको देखिन्छ भने तपाईँको 13% चाहिँ महिलाहरू घरमुली सोल निर्णय नै महिलाहरूले गर्नुहुँदो रहेछ, अनि बाँकी रहेको चाहिँ पुरुषहरूले गर्ने देखियो। तपाईँको यो लगानी यत्रो पैसा कमाउनु भएको छ अनि यो तपाईँको श्रीमानले माग्नुहुन्न, माग्ने किन, के पर्यो र आवश्यक घरको कुरा हामी संयुक्त रूपमा छलफल गरेर निर्णय गर्छौँ अनि त्यसपछि त्यही अनुसारको काम गर्छौँ, त्यसले उहाँले माग्ने मैले दिने, मैले माग्ने उहाँले दिने हुँदैन भन्ने धेरै पाइयो। अनि यो तपाईँहरू यति पैसा रहेछ, यो बचत चाहिँ कहाँ कसरी खर्च गर्नुहुन्छ भन्दाखेरि बहुसङ्ख्यकले छोरीको पढाइमा लाउँछौँ, छोरा र छोरी हाम्रो लागि बराबर हो र यो लगानी भनेको हामीले किन छोराछोरीको पढाइमा लगानी गर्नुहुन्छ, जग्गा नकिनेर, जग्गा किने पो बढी फाइदा हुन्थ्यो त भन्दाखेरि हामीले त पहिला दुःख पायौँ, अहिले बल्ल बुझ्दैछौँ भनेपछि हाम्रो छोरीहरूलाई किन हामीले नगर्ने, त्यो हो हाम्रो मान्यता भन्नुहुन्छ। उहाँहरूको दृष्टिकोण पनि प्रष्ट छ।
भनेपछि आर्थिक सशक्तिकरणले महिला पुरुष बीचको विभेद पनि कम गर्न सहयोग पुग्दो रहेछ।
तर त्यो आर्थिक सशक्तिकरण आफैमा तपाईँको जीविकोपार्जनसँग सुरक्षित हुने भयो।
जोडिएको कुरा भयो।
जब महिलाको जीविकोपार्जन सुरक्षित हुन्छ त्यो घरको जीविकोपार्जन सुरक्षित हुन्छ, किनभने घरभित्रको अन्तर सम्बन्ध हेर्नुभयो भने खाना खाने यो सबै गर्ने आमाले बच्चाहरूलाई दिएर, श्रीमानलाई दिएर, सासू ससुराहरूलाई दिएर मात्रै महिलाहरूले खान पाउँछन्, खान्छन्, अहिले पनि त्यो चलन छ होइन।
अवश्य। हो।
त्यसले गर्दा त्यो सुनिश्चितता हुने भनेको जीविकोपार्जनको सुनिश्चितता हुने, स्वास्थ्यमाथिको पहुँच हुने, औषधि उपचार समयमा गर्न पाउने भन्न साथै तपाईँको एउटा के हो भने त्यो स्टेबल भन्छ नि, स्थिर खालको घरायसी सम्पन्नता भइहाल्यो। त्यसले अनि तपाईँको यस्ता खालका गतिविधिहरूमा संलग्न हुन पाउने आर्थिक आधार त तपाईँको सामाजिक पहिचानको लागि, सामाजिक सशक्तिकरणको लागि, राजनैतिक सशक्तिकरणको लागि एकदमै कन्डिसन भन्छ नि, त्यो पूर्व शर्त नै रहेछ। त्यही भएर नेपालको अहिलेको यो बृहत्तर द्वन्द्व रूपान्तरणको ठुलो बहस छ नि, नेपाललाई सम्पन्न बनाउने हो भने, नेपाललाई समृद्ध बनाउने हो भनेदेखि आर्थिक विकासबाट सुरु गर्नुपर्छ। राजनीतिक रूपमा मात्रै सशक्तिकरण भयो, सशक्त भयो, तर आर्थिक रूपमा भएन भने त त्यहाँ त असन्तुलन पैदा हुँदो रहेछ र अनि अस्थिरताहरू सृजना हुने। यो हाम्रो अध्ययनको एउटा निचोड, सैद्धान्तिक रूपको एउटा निचोड के हो भने यदि कुनै पनि द्वन्द्वोत्तर देशमा, कुनै पनि द्वन्द्वोत्तर समाजमा समृद्धि, शान्ति र स्थायित्व कायम गर्नु छ भनेदेखि तपाईँ जीविकोपार्जनको सुरक्षालाई पहिलो प्राथमिकता दिनुहोस्। जीविकोपार्जनको सुरक्षा भनेको आर्थिक समृद्धिसँग जोडिएको छ, आर्थिक रूपमा सशक्तिकरणसँग जोडिएको छ। जब आर्थिक सशक्तिकरण हुँदै जान्छ त्यसपछि त्यसले चाहिँ राजनीतिक र अरू सामाजिक सशक्तिकरण पनि बनाउँछ। एकजना आर्थिक रूपमा सम्पन्न भएको महिलाको सामाजिक मान्यता र नभएको सामाजिक मान्यताको रूपमा धेरै फरक हुँदो रहेछ।
अन्तर हुन्छ हो।
हाम्रो एउटा निचोड के रहन्छ भने यदि राज्यका राजनीतिक निर्णयकर्ताहरूले त्यो देशमा शान्ति, समृद्धि र स्थायित्व कायम गर्ने हो भनेदेखि जीविकोपार्जनको सुरक्षा हाउसहोल्ड लेभलमा, घरायसी स्तरमा जीविकोपार्जनको सुरक्षाका कार्यक्रमहरू लिएर जानुपर्छ। हाम्रो इलामको केसले त्यो पुष्टि गरिसकेको छ, तपाईँको बोलिभियाको केसले त्यो पुष्टि गरेको छ, रुवान्डाको केसले पुष्टि। जब जीविकोपार्जन सुरक्षित हुँदै जान्छ त्यो जीविकोपार्जनको सुरक्षाले चाहिँ अरू व्यापक ढोकाहरू खोल्दो रहेछ, राजनीतिक रूपमा संलग्न हुनलाई अवसर दिने रहेछ। त्यसपछि सामाजिक रूपमा तपाईँको अहिले त्यहाँ सहकारीमा बस्ने महिलाहरूको, झिरमलेका सहकारीमा बस्ने महिलाहरूको सम्मान गाउँमा सबभन्दा बढी छ। त्यहाँका राजनीतिक नेताहरूको भन्दा उहाँहरूको बढी सम्मान छ, किनभने उहाँहरूसँग रिसोर्स पनि छ, उहाँहरूले आफ्नो सहकारी मार्फत त्यहाँ लगानी पनि गर्न सक्नुहुन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अब यहाँले जुन महिला सशक्तिकरणको व्यावसायिक कृषिमा महिलाहरू संलग्न हुँदाखेरि कसरी सशक्तिकरणमा सघाउ पुर्याउँदो रहेछ भनेर यहाँले एउटा इक्जाम्पल त दिनुभयो झिरमले गाविसको। यसै गरी महिलाहरूलाई कृषिको व्यवसायीकरणमा सहभागी गराउन र संलग्न गराउन सरकार, सरोकारवाला निकाय र कसले के कुरामा विचार गर्नुपर्छ, ध्यान दिनुपर्ने कुरा के हो?
मुख्य कुरो सबभन्दा पाँचवटा कुरामा ध्यान दिनुपर्छ।
अन्त्यमा
एउटा प्रविधिको विकास। अहिले राज्यले हाम्रो लागि अलैँची, अम्रिसो, यी इलाममा भएका नगदे बालीहरू व्यवसायको लागि ठुलो अवसर हो, तर त्यसको लागि वैज्ञानिक रूपले अनुसन्धान गरेर त्यसमा आएका समस्याहरूको सम्बोधन गर्नुपर्ने एउटा त्यो राज्यले गर्ने पाटो। दोस्रो पाटो भनेको मार्केटको सुनिश्चितता गर्नको लागि राज्यले काम गरिदिनुपर्छ, एक्सपोर्ट प्रमोसन खास गरी। तेस्रो पाटो भनेको खास गरी तालिम, सिप चाहिँ उत्पादकहरूलाई, महिलाहरूलाई त्यसमा तपाईँको उत्पादनदेखि लिएर बिरुवाको उत्पादनदेखि लिएर गएर पूर्णतया सफा गर्नेदेखि, भण्डारण गर्नेदेखि, ढुवानी गर्नेदेखि लगेर व्यापार गर्नेसम्मको त्यो सबै बिक्री वितरण गर्नेसम्मको उसमा भ्यालु चेनमा सक्षम बनाउने गरी तालिमको व्यवस्था गर्नुपर्छ। त्यो एउटा पाटो हो। र केही इन्फ्रास्ट्रक्चरहरू जुन पूर्वाधारहरू छ त्यो पूर्वाधारहरू विकास गर्नुपर्छ, खास गरी स्टोरेज सम्बन्धी। स्टोरेज सम्बन्धी किसानहरूको त्यसलाई सुरक्षित तरिकाले राखेर उचित समयमा बिक्री गर्न पाएको छैनन्, त्यसको लागि राज्यले सहयोग गरिदिनुपर्छ। र अन्तिममा गएर त्यो इलामको नगदे बाली प्रमोसन भनेको राज्यको प्राथमिकता हो र राज्यले त्यसलाई चाहिँ प्राथमिकता साथ अगाडि बढाउने हो भनेदेखि महिलाको सशक्तिकरण एउटा भयो, एउटा दिगो शान्ति र स्थिरताको लागि योगदान पुर्यायो दोस्रो कुरो भयो। तेस्रो कुरो भनेको त्यहाँको त्यो सफलतालाई हामीले अरू देशहरूमा पनि व्यापक रूपमा लैजान सक्छौँ र देशलाई समुन्नत बनाउन सकिन्छ।
हस्, यहाँको यो विचार र समयको लागि म धन्यवाद दिन्छु।
धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। आज हामीले द्वन्द्वोत्तर जीविकोपार्जन र व्यावसायिक कृषिमा महिला सहभागिता विषयमा केन्द्रित रहेर अनुसन्धाता एवं द्वन्द्वविद एवं नेपाल सेन्टर फर कन्टेम्पोररी रिसर्चका कार्यकारी निर्देशक डाक्टर विष्णुराज उप्रेतीसँग कुराकानी गर्यौं। निश्चय पनि सरकारले प्रविधि र पूर्वाधारको विकास, बजारीकरण र महिलाहरूलाई तालिम र सिप लगायतका सुविधा दिने हो भने महिलाहरूको जीविकोपार्जनमा परिवर्तन आउँछ र महिलाहरूको जीविकोपार्जनमा परिवर्तन आए त्यसले आर्थिक, सामाजिक र राजनीतिक सशक्तिकरण हुन्छ। आजको यही निचोड छ। हस्त, आजको लागि कार्यक्रम रूपान्तरणको समय सकिएको छ। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता पुनः यहाँहरू समक्ष उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।